डिम्पल तिम्रो गालैमा दिउँला मिठो पपी पपी पपी, डिम्पल तिम्रो गालैमा दिउँला मिठो पपी, आउन डार्लिङ खेलौँ हामी पिरतीको पब्जी, पिरतीको पब्जी, पिरतीको पप पप, पिरतीको पब्जी, पिरतीको पब्जी।
मैले लेखेको लेटरले धेरै पहिलो प्रेम नै सक्सेस भएर विवाहमा परिणत पनि भएको पनि छ साथीहरूको त्यस्तो, तर आफू चाहिँ फेल खायो। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा।
नमस्कार, तपाईँहरू हेर्दै हुनुहुन्छ गोल्डन अनलाइन टिभी र म छु निरजा। सधैँ चाहिँ आजको एपिसोडलाई पनि रमाइलो बनाउने क्रममा आज हामीसँग पिरतीको पब्जीको अडियो टिम अर्थात् लिरिसिस्ट टिपी खनाल र सोही गीतका सिङ्गर प्लस कम्पोजर सन्जय उपमन्यु पाण्डे हुनुहुन्छ। सो उहाँसँगको अन्तरङ्गी कुराकानीलाई चाहिँ आज हामी प्रस्तुत गर्न गइरहेका छौँ। डिपी सर र सन्जय सरलाई कार्यक्रममा स्वागत छ होइन। सो म सन्जय सरतिर चाहिँ जान चाहेँ फर्स्टमा होइन। सो हजुरको नाम चाहिँ सन्जय उपमन्यु पाण्डे छ होइन। त्यति लामो नामको रहस्य चाहिँ के होला?
अब यस्तो हो, अब सन्जय उपमन्यु पाण्डे मेरो खास ओरिजिनल नेम चाहिँ अब नागरिकता अनुसारको चाहिँ सन्जय प्रसाद पाण्डे हो। र अनि उपमन्यु रहनुको कारण चाहिँ के भन्दाखेरि उपमन्यु भनेको एकजना ऋषिको नाम हो, खास ऋषि हुन्। र अनि यो सङ्गीत फिल्डमा चाहिँ एकदम तपस्या साधनहरू बढी गर्नुपर्ने हुन्छ। र अनि सोच चाहिँ के भयो भन्दाखेरि अब मेरो निकनेम चाहिँ के राख्ने हो भनेर चाहिँ मैले चाहिँ एकजना ज्योतिष एकदम चलेको ज्योतिषसँग गएर सोद्धाखेरि चाहिँ तपाईँको बिचमा चाहिँ एउटा चाहिँ साङ्गीतिक फिल्डमा लागेको कारणले गर्दाखेरि चाहिँ एउटा ऋषिको नाम उपमन्यु राख्नुहोस्, उहाँको तपाईँको धेरै राम्रो हुन्छ भन्ने चाहिँ एउटा हिन्दू परम्परा अनुसारको चाहिँ एउटा चाहिँ आस्था बोकेर चाहिँ मैले त्यो नाम राखेको हो।
एकदमै राम्रो छ। अब त्यो एउटा ट्यागलाइन भनिन्छ नि होइन सिङ्गिङ फिल्डमा आइसकेपछि। ओके, सो हजुरहरूको भर्खर मात्र रिलिज भएको पिरतीको पब्जी भन्ने गीत होइन एकदमै हिटमा छ होइन। सो यो टाइटल पिरतीको पब्जी राख्नुको कारण चाहिँ के हो? एकदमै क्याची पनि छ लाइन होइन।
होइन यस्तो हो, अब यो खास भन्ने एउटा पिरतीको पब्जीमा चाहिँ पिरती भन्ने चाहिँ हामीले एउटा टाइटल जोडेको हो, तर पब्जी भन्ने चाहिँ एउटा गेम हो। खास एउटा इन्टरनेसनल लेभलको अहिले चाहिँ अब भनौँ विभिन्न देशहरूमा अनलाइन गेम हो यो चाहिँ होइन। अब तपाईँको चाहिँ अब हामी यहाँ नेपालमा बसेर जस्तै अब इन्डियनहरूसँग खेल्न सक्छौँ, चाइनिजहरूसँग खेल्न सक्छौँ होइन, अफगानिस्तान, पाकिस्तान, त्यसपछि गएर तपाईँको चाहिँ अब के अरे कोरियन, त्यसपछि जापानिज सबैसँग खेल्न सक्छौँ। र अनि एउटा चाहिँ एउटा मुभीबाट बनेको गेम के अरे भन्ने एउटा गेम रहेछ, एउटा मुभीमा बिचको भएको रहेछ। त्यसपछि गएर अनि एकजनाले चाहिँ अब यो गेममा चाहिँ क्रिएट गर्नुभयो। त्यसपछि गएर अनि अहिले यो चल्यो, एकदम फेमस छ। र अनि अब पिरतीको पब्जी चाहिँ किन भयो भन्दाखेरि अब त्यहाँ अब हजुरको चाहिँ कस्तो भन्दाखेरि अब एउटा पब्जी गेम हो, त्यहाँ चाहिँ तपाईँको जेन्ट्स लेडिज सबै खेल्न मिल्ने कि। अनि त्यो खेल्दै जाँदाखेरि त्यहाँ अब अनलाइन गेममा चाहिँ लेडिजहरू पनि पर्नुहुन्थ्यो गेममा होइन। अनि कुरा गर्दै गइयो, कुरा गर्दै गइयो, अब कति ठाउँमा त सुनिन्छ अब यो पब्जी गेमबाटै लभ पनि लभ पऱ्यो अरे, अब रिलेसनसिप भयो अरे होइन, अब भनौँ न विवाह भयो भन्ने चाहिँ सुनिन्छ। अब त्यो के कति सत्य हो त्यो चाहिँ थाहा छैन। तर त्यही भएको कारणले चाहिँ अनि हामीले चाहिँ अब मैले चाहिँ अब हाम्रो राइटर दाइलाई चाहिँ अब डिपी दाइलाई चाहिँ दाइ यस्तो यस्तो कन्सेप्ट छ के हो त भनेर भन्दाखेरि ल ठिकै छ नि त गरौँ त, बट त्यसो भए पब्जीको ठाउँमा पिरती थपिदिउँ त भन्ने चाहिँ उहाँ चाहिँ अब त्यो खालको चाहिँ एउटा थेम बनाउनु भयो अनि यसरी नै भयो।
सो एकदमै चलानी छ। मैले डिपी सरलाई इग्नोर गरेर चाहिँ होइन, म आउँदैछु क्वेसनमा होइन। सो तपाईँले लेख्नु भएको होइन यो सङको लिरिक्स चाहिँ, सो तपाईँहरूले कोलाबोरेसनमै यो लेख्दाखेरि पनि अथवा हजुरको मात्रै सोलो थियो?
होइन, यो कस्तो भयो भने यो कन्सेप्ट चाहिँ उहाँले नै हो। सुरुमा हामी स्टुडियोमा भेट भइरहेको थियो होइन, प्रायः काममा अपडेट भइराख्दाखेरि र उहाँले पनि अब प्रायः एक खालको गीतहरू पहिला गाइराख्नु भएको थियो होइन। अब अलिकति बजारमा अलिकति ट्रेन्डी हिसाबले आउनलाई चाहिँ अलिकति नयाँ कन्सेप्ट चाहियो होइन। यस्तो विषयमा एउटा मेरो कन्सेप्ट आइरहेछ दाइ, यसलाई सब्जेक्ट बनाएर एउटा थिम बनाउनुहोस्, एउटा गीत गरौँ न भन्नुभयो उहाँले। अनि त्यही थिम अनुसार चाहिँ मैले अब मलाई त्यति यो पब्जी सम्बन्धी आफूले प्लेयर नभएको कारणले त्यति मलाई थाहा थिएन र मैले केही स्टडी गरेँ, केही रिसर्चहरू गरेँ होइन, आफै एउटा प्लेयर पनि बनेँ। र त्यस पछाडि अब टोटल्ली अब पब्जी मात्रै लेख्यो भने त अब सबैले बुझ्दैन होइन। अब त्यहाँ अलिकति माया प्रीतिका कुराहरू जोडियो भने न त्यसमा इन्ट्रेस्ट बढ्छ अथवा यङ जेनेरेसनलाई अझ मनपर्छ भनेर हामीले पब्जीलाई चाहिँ पिरतीसँग जोडियो होइन। अनि पब्जीभित्र चाहिँ एउटा पिरतीको एउटा हुन्छ नि वातावरण बनाएर अनि पिरतीको पब्जी क्रिएट गरियो।
होइन? सो धेरै यो पब्जी गेमले चाहिँ धेरै रिलेसनमा भएको अफेयर चलेको पनि त्यस्तो छ होइन। सो यो गीत बनाए पश्चात चाहिँ तपाईँहरूले चाहिँ खेल्नुभयो कि भएन पब्जी, अथवा पहिले खेल्नुहुन्थ्यो?
अब यस्तो हो, यो पब्जी गीत बनेकै पब्जी खेलेरै बनेको हो कि।
तपाईँहरू पनि खेल्नुहुन्थ्यो भने?
खेल्यो, म पनि एकदम एडिक्ट भएँ। अब कति खेल्दा खेल्दै कहिले उज्यालो पनि हुन्थ्यो कि अब साथीहरूसँग अनलाइन गेम खेल्दाखेरि होइन, अब कुरा गर्दा नयाँ नयाँ साथी आउने, अब हुन्थ्यो कुराकानी हुन्थ्यो, कति नेपाली साथी हुन्थ्यो, कति विदेशी हुन्थ्यो, खेल्दै गयो त के छ तपाईँको देशमा भन्ने थियो, आफ्नो देशमा यस्तो छ, तपाईँको देशमा के छ भने हाम्रो देशमा यस्तो भइरहेको छ, यस्तो त्यो एउटा न्युज पनि जस्तो भयो होइन। अनि त्यसपछि गएर अपडेटिङ न्युज पनि भयो। अनि त्यसपछि गएर अनि मलाई चाहिँ कस्तो भन्दा नि यो पब्जी गेम किन खेल, के गेम हो यो भन्थेँ कि मैले भाइहरूले खेल्दाखेरि चाहिँ होइन। त्यसपछि गएर अनि तपाईँ पनि एकचोटि खेली हेर्नुहोस् न दाइ, अनि तपाईँलाई थाहा हुन्छ यसको चाहिँ एउटा रस थाहा हुन्छ भनेपछि अनि मैले एकचोटि खेलाउँ त भन्दाखेरि त्यो खालको चाहिँ एउटा भयो। त्यसरी चाहिँ अनि खेल्दै गइसकेपछि अन्त अनि यसो हेर्दाखेरि चाहिँ अब यसको सङ्घहरू पनि बनेको कता कता देखियो।
ओके, सो पब्जी खेल्नु एउटा नसाई नै भनिन्छ नि होइन। सो अब यसलाई त झन् तपाईँहरूले गीतमा जोड्नु भएको छ होइन। सो त्यसले अलिकति कति गीत त एकदमै राम्रो बनाएको छ, तर अलिकति युथ्सहरूलाई चाहिँ होइन झन् खेल्नुपर्छ भनेर त्यो अलिकति नेगेटिभ प्रोत्साहन गरे जस्तो लागेन?
पक्कै पनि हामीले त्यो फिल गरेका थियौँ होइन गीत बनाइराख्दाखेरि। त्यही भएर हामीले गेमभित्रै भएको एक्टिभिटीलाई आऊ पब्जी मात्रै खेलौँ मात्रै भने भए प्रायः पब्जी मात्रै खेलेर बिग्रिन्थ्यो होला होइन। पब्जीभित्र पनि माया प्रीति साटौँ होइन, त्यहाँ चाहिँ एकअर्काको मनमुटु साटौँ भन्ने खालको कुराहरू छन्। त्यहाँ इनिमी भनेको त्यहाँ इनिमी भन्ने बित्तिकै अब माया प्रीतिमा आउने बैरीहरू हो होइन, यहाँभित्र त्यो ब्याटल ग्राउन्डको इनिमी होइन यहाँनिर। त्यो भएर हामीले माया प्रीति जोडेर त्यसलाई बचाउने कोसिस गरेका छौँ।
नेगेटिभ सन्देश जाँदा पनि जाँदैन, मैले पनि सुनेको छु होइन। सो अब तपाईँहरूले भनि त हाल्नुभयो अब रिलेसनहरू धेरै भएको छ पब्जी खेलेर होइन। सो तपाईँहरू चाहिँ त्यस्तो केसमा पर्नु भएको छ कि छैन? सञ्जय
छैन छैन, म त्यस्तो छैन। अब यो यस्तो हो, सुनिएको कुरा हो होइन, सुनिएको कुरालाई अब त्यो यस्तो भएको रे भने अब त्यो मान्छेलाई भेटे पनि छैन, अब त्यो हो कि होइन त्यो पनि थाहा, तर सुनिएको कुरा चाहिँ हो।
आफू चाहिँ पर्नु भएको छ कि छैन?
छैन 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 छैन, साँच्चै मैले ढाँट्ने कुरै भएन नि।
साँच्ची भन्नुभयो,
मेरो त हुने कुरै भएन, अब प्रायः म गीतमा देखिन्न पनि होइन, देख्ने उहाँलाई नै हो होइन, पर्फर्मर एज अ पर्फर्मर र स्वर सुन्ने पनि उहाँसँग चाहिँ बरु घटना घट्याउन सक्छ, लुकाएको पनि हो कि के थाहा छ।
होइन, त्यस्तो होइन होइन, यस्तो हो, अब समयको उतार चढाव भनौँ चढाव हो।
हुनसक्छ है, उहाँले खोलिदिँदै हुनुहुन्छ
अब अनम्यारिड छु, हुन नि सक्छ नहुन नि सक्छ, तर होइन, यो नहुन नि सक्छ तर होइन,
हुन नि सक्छ नहुन नि सक्छ, तर होइन भनेको चाहिँ कस्तो आन्सर
गीतले भर्खरै पिकअप लिँदैछ, भविष्यमा हुन पनि सक्ला होइन।
त्यो हुन नि सक्ला
के थाहा, अब त्यो गीतबाटै धेरै फ्यानहरू आइदिने पो हो कि होइन।
होइन। तर गीत भने होइन, अब गीत भने हरेक प्रकारका हुन्छन् होइन, त्यसलाई पनि अब त्यो गीतबाटै त्यस्तो भयो भन्ने सोच्न पनि हामीले मिल्दैन।
It's like भयो कि फनको पाटो होइन।
भयो कि
उहाँको त हामीले सेल्फी हानौँला, ट्युसन पढाउला भन्ने गीतहरू धेरै सुनिरहेको हो होइन डिपी सरको। हजुरको चाहिँ यो गीत रिलिज हुनुभन्दा अगाडि कस्तो कस्तो प्रोजेक्ट्सहरू थियो, मेबी कति अडियन्सहरूलाई थाहा नहुन पनि सक्छ नि होइन, त्यसको बारेमा अलिकति भन्नु।
यस्तो हो, म चाहिँ अब खास विशेष गरी भने म चाहिँ आधुनिक गीतलाई अलिकति मन पराउने मान्छे हो। म शास्त्रीय बेसबाट आएको हो, शास्त्रीय सङ्गीतबाट स्ट्रगल गर्दै गर्दै आएको हो र म आधुनिक गीतहरू प्रायः कम्पोजिसनहरू गर्थेँ। अनि मेरो योभन्दा अगाडि एउटा पनि आधुनिक गीत मैले लिएर आएको थिएँ बजारमा र त्यसको अलि अगाडि बढिरहेको छ। र अनि त्यसपछि गएर अनि होइन अब अलिक फरक खालको ढङ्गको लिएर आउन भन्ने चाहिँ हिसाबले चाहिँ अनि मैले फेरि हल्का अहिलेको युवा पुस्ताहरूलाई पनि मनपर्ने खालको चाहिँ हिसाबले चाहिँ अनि यो पिरतीको पब्जी भयो।
अब हामी त्यही पब्जी गीततिरै लाग्नुपर्छ जस्तो छ होइन। हजुरहरू दुईजनाको उहाँले लेख्नु भएको छ, हजुरले गीत गाउनु भएको छ, सो अलिकति रमाइलो इन्भाइरोमेन्टको लागि चाहिँ गाइदिनै पर्छ जस्तो छ।
हुन्छ, यो चाहिँ
मलाई पो अप्ठ्यारो पर्ने भयो, यता गाउन लाउँ कि उता गाउन लगाउँ।
होइन ठिक छ,
होइन, यसमा चाहिँ अब सिङ्गर स्वयं यहीँ भएको भएर, एज अ कम्पोजर सिङ्गर पनि उहीँ भएको भएर उहाँकै मुखबाट गाएको चाहिँ राम्रो होला पक्कै पनि।
हुन्छ, धन्यवाद। म गाउँछु। डिम्पल तिम्रो गालैमा दिउँला मिठो पपी पपी पपी, डिम्पल तिम्रो गालैमा दिउँला मिठो पपी, आउन डार्लिङ खेलौँ हामी पिरतीको पब्जी, पिरतीको पब्जी, पिरतीको पप पप, पिरतीको पब्जी, पिरतीको पब्जी। यसरी जान्छ।
Thank you so much. एकदमै एनर्जेटिक गीत छ होइन। अब अहिले त वेडिङको सिजन पनि धेरै छ, कति वेडिङहरूमा त सुन्न पनि पाउँछौँ होइन। सो डिपी सरतिर लागेँ म होइन, तपाईँले अब इनोभेटिभ खालको क्रिएसनहरू ल्याइराख्नु भएको छ, अनि पब्जी पनि त्यही एउटामा पऱ्यो, सेल्फीले पनि एकदमै माहौलै तताएको थियो नि त त्यो बेलामा त होइन। सो अब चाहिँ फर्दर चाहिँ कुनै यस्तो नयाँ प्रोजेक्ट मेबी तपाईँहरू दुईजनाकै कोलाबोरेसनमा छ कि दर्शकहरूले चाँडै हेर्न पाउने?
त्यस्तो प्रोजेक्टहरू त ब्याक टु ब्याक आइरहने क्रम पनि जारी छ होइन। अब सबै प्रोजेक्टहरू अब इनोभेटिभ नै हुन्छन् होइन आफ्नो लागि, तर सबैले सफलता नपाउन सक्छन्। र मैले आफूले क्रिएसन गर्ने चिज चाहिँ अलिकति फरकै गर्ने कोसिस गर्छु होइन। एउटा सब्जेक्टलाई लिएर त्यो सब्जेक्टलाई डिफाइन गर्ने मेरो प्रमुख चाहिँ मेरो त्यो चाहिँ मेरो क्रिएसनको एउटा त्यो मोटो हो होइन। र उहाँ र मेरो पनि अब निकट भविष्यमै एउटा नयाँ कोलाबोरेसन हुँदैछ होइन, म्युजिकल कोलाबोरेसन। त्यसमा पनि हामीले अलिकति टेक्निकल कुराहरू नै हुन्छ नि, यो अलिकति टेक्नोलोजीका कुराहरूलाई नै अगाडि ल्याएको छौँ। जसरी पब्जीलाई हामीले एउटा थिम बनाएर ल्यायौँ र अब आउने अब यो अलिकति सफ्टवेयर हार्डवेयरसँग सम्बन्धित कुराहरू छन्, त्यो सब्जेक्ट पनि छिटै आउँदैछ। र त्यसको अलावा अरूहरू पनि म अब टिपिकल सङहरू पनि म प्रायः मेरो पनि भइरहेको हुन्छन् होइन, त्यस्ता गीतहरू पनि ब्याक टु ब्याक आउने क्रममा छन्।
ओके, सो अब नर्मली अरू बेला चाहिँ तपाईँको नाम शङ्कर थापा स्माइलसँग धेरै कोलाबोरेसनमा जोडेर आउँथ्यो होइन, अब अहिले यतातिर सिफ्ट हुनुभएको छ, अब के त्यताको रिलेसन छोडिदिएको हो?
पक्कै पनि त्यस्तो होइन। अब हामी एउटै सर्कल नै हो, हाम्रो सञ्जयजी, शङ्करजी हामी एउटै सर्कल हो। तर विशेष गरी अब उहाँ र मेरो चाहिँ एज अ कम्पनी पनि ऊ छ होइन, हामी पार्टनरसिपमा छौँ होइन। त्यो भएर पनि हाम्रो एज अ टिम विशेष गरी हाम्रो दुईजनाको, उहाँ कम्पोजर म लिरिसिस्ट भएर काम गरिरहेको छौँ। त्यसको अलावा उहाँसँग पनि हाम्रो उत्तिकै उहाँको दुईजनाकै रिलेसन राम्रो छ होइन। र यो पटकलाई भने चाहिँ अब हाम्रो उहाँ शङ्करजीसँग नभएको होइन, भइरहेछ, तर त्यो बिचमा पनि म यतापट्टि पनि छु।
सो म फेरि सरतिर जान चाहेँ। अब तपाईँले हरेक ट्रेन्डलाई पक्रिराख्नु भएको छ, सेल्फीको टाइममा नै सेल्फीलाई लिनुभयो, अहिले पब्जी छ, अब कति ट्रेन्डहरू आउला पनि होइन। हजुरले के अब अरू अरू लिरिसिस्टहरूलाई चाहिँ चान्स नदिने विचार राख्नु भएको छ कि क्या हो?
त्यस्तो त होइन। अब मेरो अलिकति दिमाग चाहिँ हुन्छ नि, हामीले डेली युज गरिरहेको चिजहरू अथवा देखिरहेको चिजहरू होइन, हामीले चलन चल्तीमा आइरहेको चिज हुन्छ, तर त्यो गीतमा प्रयोग नभइरहेको त्यस्तो सब्जेक्टहरू खोजिरहेको हुन्छु। त्यो मामलामा मेरो रिसर्च चाहिँ अलिकति अगाडि भएको हो कि होइन, अथवा अरूले पनि सोचिरहेको होला नि हुन त, तर अब हाम्रो चाहिँ छिटो हामी चाहिँ त्यसलाई बजारमा ल्याउने कोसिस गर्छौँ, त्यो भएर पनि होला। त्यसरी अरूलाई ओगटेको त होइन।
त्यस्तो त होइन होइन। तपाईँले अब यस्तो हिट होइन, एउटा इनोभेटिभ नयाँ क्रिएसन ल्याइराख्नु भएको छ, सो यो भइराख्दाखेरि चाहिँ कति त अब कति मिलियन्सहरू भ्युजहरू पनि भइरहेको हुन्छ होइन। सो त्यो भइराख्दाखेरि चाहिँ तपाईँले अब यही सर्कलको मान्छेहरूले चाहिँ डाहा गरेको काइन्ड अफ के कसको राम्रो पनि गर्छ भ्युज पनि छ भनेर अलिकति त्यो डाहा गरेको त्यस्तो एक्सपिरियन्स गर्नुभएको छ?
त्यस्तो त भइ नै हाल्छ जुनसुकै फिल्डमा पनि। अब म्युजिक फिल्डमा त अब हुन्छ नि, सबैको दिमागमा त एक खालको चिज चलिरहेको हुन्छ, यो गर्नु पऱ्यो भन्ने सोचिरहेको हुन्छन् कतिपयले होइन। ठ्याक्क हामीले अब त्यो चिज ल्याउँदाखेरि ए हामीले ल्याएको चिज, हामीले ल्याउन खोजेको हाम्रो दिमागमा चलिरहेको चिज ल्यायो भन्ने खालको उहाँहरूलाई पर्छ होला, त्यस्तो त भइ नै हाल्छ। र मेरो केसमा पनि भएको छ त्यस्तो।
सेयर गर्न मिल्छ भने हुन्छ नि अलिकति अवेरनेस काइन्ड अफ के एज अ भोइस भनौँ न, त्यो कुनै त्यस्तो सानो इन्सिडेन्ट त्यो रिलेटेड
होइन, कुनै कुनै टपिकमा अब हामी हुन्छ नि आज म्युजिकल टिम, अब नेपालको म्युजिक मार्केट त एकदम सानो छ होइन, म्युजिकल सर्कल सानो छ, कहिलेकाहीँ अब झुकिएर अब सेयर गरेको हुन्छ आफ्नो कन्सेप्टहरू, र मान्छेहरूलाई चाहिँ यति आतुर हुन्छ कि त्यो चिज यिनीहरूले ओगटेर अगाडि ल्याइदिएला कि भन्ने हिसाबले उनीहरूले तछाड मछाड गर्दै रातारात त्यसलाई अगाडि ल्याइदिएको कतिपय कन्सेप्ट त्यस्तो पनि छ। मेरो आफूले पब्लिकमा सेयर गरेको, मतलब साथीभाइ बिचमा सेयर गरेको कन्सेप्ट आफूभन्दा अगाडि बजारमा आएर आफ्नो चाहिँ ओझेल परेको त्यस्तो क्षणहरू पनि छ।
पब्जीकै बारेमा होइन, तपाईँहरूको वेल विसर्सहरूले अब थुप्रै कमेन्ट्सहरू पनि मैले देखा हो युट्युबमा होइन। सो पर्सनली हजुरहरूलाई कसैले गर्नुभएको मेसेजहरू होइन, एकदम राम्रो लाग्यो म्युजिक यस्तै गर्दै जानु भनेर यस्तो एकदमै दिल खाएको मेसेज दुईजना मध्ये उहाँबाट सुरु गर्छु।
कस्तो I mean?
I mean like यही गीत रिलेटेड होइन, राम्रो लाग्यो भनेर त्यो कङ्ग्रेचुलेटरी मेसेज हुन्छ कि अथवा त्यो काइन्ड अफ के एउटा फ्यानको गेस्चर?
ए होइन होइन, यस्तो हो, राम्रो छ उहाँहरूको एउटा भनौँ न एउटा रेस्पोन्स राम्रो आइरहेको छ, किनभने यो त ट्रेन्डिङमै पर्नुपर्छ भन्ने पनि आइरहेको थियो मेसेजहरू होइन, किनभने अहिलेको युवा पुस्ताहरूलाई मन पराएको अझ पब्जी प्लेयर्सहरूलाई त एकदम बेस्ट नै भएको छ र अरूहरूलाई पनि जस्तै भनौँ अरूले पनि ओहो ल राम्रो गरेछन् है भन्ने चाहिँ भएको छ, तर बुझ्नेले गेम बुझ्नेले अझ बेस्ट र अरूले बिना डान्सको बिटमा छ होइन, सबैलाई मन नपर्ने त कुरै भएन, त्यसै कारणले गर्दा छ राम्रो नै आइरहेको छ कमेन्टहरू, जस्तो राम्रो छ तपाईँहरूले गर्न खोजेको कोसिसहरू अझ राम्रो छ, अझ योभन्दा पनि राम्रो नयाँ नयाँ प्रोजेक्टहरू लिएर आउनुहोस् भन्ने मेसेजहरू आइरहेको छ। हजुर,
त्यही नै हो। अब जस मलाई कतिपयले चाहिँ पर्सनल्ली अब युट्युबमा एक खालको कमेन्ट आइरहेको छ, सबैले पोजिटिभ गर्नुभएको छ होइन। मलाई चाहिँ कुनै कन्सेप्ट पनि नछाड्नु हुने भए तपाईँहरूले भनेर चाहिँ मलाई गर्छन् क्या साथीभाइहरूले अथवा म्युजिक सर्कल अथवा नर्मल मेरो अरू फ्यानहरूले पनि, डिपी खनालले कुनै पनि सब्जेक्ट नछाड्ने भयो भन्नु, अब के छ आउने भनेर सोधिराख्नुहुन्छ। जस राम्रो पोजिटिभ रेस्पोन्स आइरहेछ।
एकदमै पोजिटिभ छ है। मेरो फ्रेन्ड सर्कलमा नि पब्जी त बेस्ट भन्नुहुन्छ होइन। तपाईँले अघि बोलिराख्दाखेरि पनि कुरा निकाल्नु भएको थियो ट्रेन्डिङमा पर्नुपर्ने भनेर होइन। मलाई पनि लाग्छ यो गीत ट्रेन्डिङमै पर्नुपर्ने गीत हो भनेर, तर तपाईँहरूको एज अ यसको सर्जकको रूपमा हेर्दाखेरि चाहिँ कुन कारणले चाहिँ यो ट्रेन्डिङमा गएन जस्तो लाग्छ? यताबाट
यस्तो हो, अब यो ट्रेन्डिङमा यो समय परिस्थिति हाम्रो देशको अलिकति फरक भइरहेको छ होइन, किनभने अब जस्तै गीत सङ्गीत अब भनेको एउटा छुट्टै पाटो हो, अब मेहनत गरिरहेका हुन्छन्, ओहो ट्रेन्डिङमा पर्छ कि अब मेरो सबैले चिन्छन् कि भनिरहेको छ, तर त्यो बिचमा एउटा फेरि कुनै खालको एउटा यस्तो अद्भुत घटना आइदिन्छ होइन, अथवा चाहिँ कुनै केही भइदिन्छ, त्यसो कारणले गर्दा चाहिँ ओझेलमा पर्छ, किनभने हाम्रो देशमा अलिकति बढी अब अरू अरू कारणहरू छन्, असरहरू पर्ने कारणहरू छन् होइन, त्यसै कारणले गर्दा चाहिँ अब सोचौँ अब आउन पनि सक्छ नआउन पनि सक्छ, तर हामीलाई आएन भनेर पनि दुखाउँछ होइन, किनभने हामी हाम्रो काम गर्न छोड्दैनौँ होइन, अब मन पराउने दर्शकहरू एउटा छुट्टै हाम्रो फ्यानहरू छन्, अब त्यही हो।
त्यही नै हो। अब त्यो निश्चित समयमा घटनाक्रम के भयो देशको होइन, कुनले चाहिँ बढी चाहिँ हलचल ल्याइरहेको छ त्यसले मायने राख्छ यो ट्रेन्डिङ भन्ने चिज चाहिँ। अहिले अब देशको घटनाहरू कहिले उथलपुथल भइरहेको हुन्छ होइन, त्यसले फरक पार्छ। अब कुनै पब्जी सम्बन्धित चिजहरू गेमिङहरू ट्रेन्डिङमा भएको भए पक्कै पनि हाम्रो पब्जीसँग ट्रेन्डिङमा आउँथ्यो, त्यो स्योर थियो, हामीलाई विश्वास पनि थियो होइन। यो आफैमा एउटा ट्रेन्डिङ गेम पनि हो र ट्रेन्डिङमा आएन भनेर हामीलाई दुःख पनि छैन, किनकि हामीले रेस्पोन्स कमेन्ट्सहरू एकदमै पोजिटिभ पाइरहेछौँ र भविष्यमा पनि यस्तै गीत लिएर आउनुहोस् भनेर हामीलाई जुन हौसला दिनुभएको छ त्यसले हामीलाई ट्रेन्डिङको कुनै आशा त्यो सपना चाहिँ छैन
फेरि ट्रेन्डिङमै आउनु भनेकै त्यो गीतले ट्रेन्डिङमा आएरै त्यो गीत जसले चाहिँ जस्टिफिकेसन पाउँछ भन्ने पनि त डेफिनेटली हुँदैन नि होइन।
भन्ने पनि हुँदैन।
सो अझै पनि समय छ, आउन पनि सक्छ होइन। अब देशको सिचुएसन यस्तै हो, एकदमै अनप्रेडिक्टेबल छ होइन। सो अब कुराकानी त भइ नै हाल्छ। सो तपाईँहरू दुईजनाको कोलाबोरेसन नै अथवा दुईजनासँगै हुनुहुन्छ होइन। सो कुनै एउटा गीत सुमधुर हाम्रो दर्शकहरूको लागि
अब उहाँले सुरु गर्नुहुन्छ होला।
ओके, म मेरो आफ्नै पहिलो गीत म गाउन चाहन्छु।
फेरि
ए
दुईजनाले मिलेर गाउनु पर्यो।
ए त्यस्तो अब ठ्याक्कै अब कतिपय मेरो गीत उहाँलाई थाहा नहुन सक्छ होइन, कतिपय उहाँको गीत मलाई थाहा नहुन सक्छ।
सिचुएसन के बेला
अथवा त्यस्तो मामलामा चाहिँ हामीले के गर्न सक्छौँ भने कुनै पुरानो गीतहरू चलेको गीतहरू चाहिँ तपाईँले एक भाग गाउने, मैले अलिकति गाउने कोसिस गर्ने पनि हुनसक्छ।
ओके, हुन्छ।
यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा। यति चोखो यति मिठो दिउँला तिमलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा।
मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई, मेरा सारा जीवन सबै तिमीलाई, मिठा मिठा क्षणहरू सबै तिमीलाई, मेरो खुसी मेरो सुख सबै सबै तिमीलाई, यति चोखो
ती चोखो यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा, ती चोखो।
यति मिठो दिउँला तिमीलाई माया, बिर्सने छन् साराले पुराना प्रेमका कथा, यति चोखो।
सुनिरहँ लाग्यो है, तर हामीसँग समय एकदमै कम छ। धेरै धेरै धन्यवाद होइन। त एकदमै रोमान्टिक गीत छ यो हाम्रो नारायण गोपाल सरको होइन। ठ्याक्कै यही प्रसङ्गमा रोमान्टिक प्रेम हुन्छ नि, रिलेसन्स, हजुरहरूको चाहिँ युथ डेजमा होइन, त्यो पहिलो प्रेम भनिन्छ नि, फर्स्ट क्रस अथवा लभ डेफिनेटली परेको थियो होला होइन। सो त्यो अलिकति सेयर गरिदिनु भयो भने राम्रो हुन्थ्यो, रमाइलो हुन्छ नि त।
अब त्यो टाइममा हुन्छ सबैको होइन एउटा,
I know हजुर म्यारिड हुनुहुन्छ होइन, त्यसले केही फरक पर्नेवाला छैन।
त्यही त, त्यसले कुनै पनि फरक पार्दैन। त्यो एउटा इन्फ्याचुएसन अथवा एट्र्याक्सन होइन, त्यो टाइमको जसलाई पनि हुन्छ र त्यो जीवनमा भयो होइन। पहिलो प्रेम सायद मैले चाहिँ अब म एकदमै साई नेचरको सुरुवातदेखि भएर मैले कसैलाई मन पराउँथेँ भने मैले एक्सप्रेस गर्न कहिले पनि सक्दिनँ थिएँ होइन। तर जब अब एउटा म्याच्योर्ड हुँदै गयो तब पछिल्लो टाइममा मात्रै मलाई त्यो आफ्नो फिल एक्सप्रेस गर्न आउन थाल्यो होइन, मलाई आँट आउन थाल्यो। किनकि म एकदमै त्यो आँट नगर्ने मान्छे होइन, म त्यो भएको भएर मैले त्यस्तो पहिलो प्रेम कसैसँग त्यो एट्र्याक्सन हुँदा हुँदै पनि एक्सप्रेस गर्न सकिनँ। भलै अब अहिले आएर चाहिँ मेरो पहिलो प्रेम जस्तै छ अहिले जुन म एउटा म्यारिड लाइफमा बाँधिँदाखेरि पनि
त्यो त अब म्यारिजमा टर्न भयो, it's fine होइन, तर त्यो भन्न एक्सप्रेस गर्नु नसके पनि त्यो बेला कस्तो हुन्थ्यो फिलिङ्सहरू, त्यो त अलिकति सेयर गर्नु त मिल्छ होला नि त। लाइक कुनै हरकत केही गरेको थियो, लेटर्सहरू थियो होला त्यतिखेर त, अब कतिले त हात नै काट्छ भन्छन् होइन। सो त्यस्तो केही एक्सपिरियन्स अलिकति अहिले चाहिँ मैले के गरेँ होला त्यो जस्तो लाग्ने क्या।
लाग्छ त्यस्तो। मैले पनि गरेको थिएँ। अब त्यो हुन्छ नि अरू साथीहरूले उक्साउने क्या, ए लेख्न लेख त राम्रो लेख्छस् पहिलेदेखि। मैले चाहिँ मेरो मात्रै होइन, मैले धेरैजनाको लेटर पनि लेखिदिएको छु क्या अरूको साथीहरूको। र मैले लेखेको लेटरले धेरै पहिलो प्रेम नै सक्सेस भएर विवाहमा परिणत पनि भएको पनि छ साथीहरूको त्यस्तो। तर आफू चाहिँ फेल खायो क्या त्यो मामलामा।
भनेपछि उहाँ चाहिँ लेटर लेख्दा लेख्दा राइटर बन्नुभयो जस्तो लाग्यो मलाई चाहिँ, अरूको
हजुर,
लेटर लेख्दा लेख्दै
लेटर लेख्दा लेख्दा राइटर बन्नुभयो।
सुरुवातदेखि म लेख्न चाहिँ सिपालु क्या, बोल्न नसक्ने अब लेख्न चाहिँ आउने क्या मलाई, त्यसकै प्रतिफल होला यो सायद।
प्र्याक्टिस धेरै थियो होला। अब यतातिर चाहिँ हजुरको चाहिँ
अब मेरो चाहिँ यस्तो हो, अब प्रेम गर्नु कसैलाई मन पराउनु त्यो कसैको दोष होइन, होइन होइन दोष होइन, माया गर मान्छे हो, मान्छेले मान्छेलाई अब एउटा प्राणीलाई त एउटा भनौँ एउटा पशु पन्छीलाई त माया गरिन्छ भने मान्छेलाई मन पराउनु माया गर्नु त्यो कुनै हुँदैन।
भनेकै छैन, कसैको
तर मेरो पनि जीवनमा खासै त्यस्तो कुनै अब म कसैलाई हो मन पराउँछु यस्तो गर्छु भन्ने चाहिँ गइएन, तर सेलेक्टेड सेलेक्टेड चाहिँ थिएँ, तर त्यस्तो लभ नै गर्नु अब
सेलेक्टेडमा राख्ने हजुर। अब
यस्तो हो, सेलेक्टेड सेलेक्टेडमा अब भनौँ न अब धेरै त होइन कि जस्तो भनौँ न आफ्नो मनले चाहिँ खाएको थियो, तर अब त्यो कारणवश अब के भयो होइन, अब उहाँले मलाई मन पराउनु हुन्थेन होला अथवा चाहिँ के भयो अब स्कुल उहाँ जानुभयो होला छोडेर जानुभयो होला, नपुगेर हुनसक्छ, त्यो चाहिँ एउटा भनौँ त्यहाँसम्म चाहिँ म्यासेज पुऱ्याइदिने मान्छे नभएर पनि हुनसक्छ भन्ने पनि हुनसक्छ।
एक्सप्रेस गर्ने भाती नपुगेर पनि हुनसक्छ।
भनेपछि मेरो त्यस्तो खासै मेरो पनि जीवनमा त्यस्तो कसैलाई प्रेम यस्तो गरेँ भने मेरो पनि खासै त्यस्तो छैन। म प्रेम चाहिँ सङ्गीतलाई नै बढी गर्ने मान्छे परेँ अहिले चाहिँ।
एकदमै डिप्लोमेटिक हुनुहुँदो रहेछ तपाईँहरू दुवैजनाले, एकदम घुमाइ फेराइदिनु भयो होइन। तपाईँले मनले खाएको भनिराख्नु भएको थियो अघिदेखि, सेलेक्टेड मनले खाएको, अब कस्तो हो त्यो मनले खाएको भनेको चाहिँ, लाइक कस्तो टाइप अफको केटीले चाहिँ तपाईँलाई मनले
होइन यस्तो हुन्छ नि, मनले खाएको भनेको जस्तै आफूलाई दुःख पर्दा सपोर्ट गर्ने साथीहरू हुन्छन् होइन, त्यो क्लासमेट हुन्छन् अथवा चाहिँ भनौँ कलेजको होस् स्कुलको होस्, अब एकदम भनौँ न त केही पऱ्यो भनौँ न आज एकदम सपोर्ट चाहियो अथवा चाहिँ केही नोटहरू चाहियो अथवा त्यो चाहियो भने विशेष गरी अलिकति बढी केयर गर्ने जसलाई हुन्छ उसलाई मनले खाएको भनिन्छ नि होइन र।
ठिकै छ होइन, त्यस्तै इन्ट्रेस्टिङ नै थियो भनौँ न हजुरको टाइममा त होइन, definitely. So thank you so much. हामीले पिरतीको पब्जीको बारेमा नि धेरै कुरा गऱ्यौँ अनि हामीलाई तपाईँहरूले आफ्नो अमूल्य समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा जानुभन्दा अगाडि हाम्रो अडियन्सहरूको लागि केही मेसेज छ हजुरहरूको तर्फबाट?
अब म्यासेज अब त्यही हो, अब विशेष त अब पिरतीको पब्जी गीत सुनिदिनुहोस् होइन। डेफिनेटली अब सुनिदिनुहोस्, माया गरिदिनुहोस् होइन। अब हामी अझ अझ अरू अरू प्रोजेक्ट पनि हामीले लिएर आउने सोचमा छौँ, अझ त्योभन्दा अझ एक्स्ट्रा लिएर आउने सोचमा छौँ होइन। तपाईँहरूको मन जित्ने नै सक्छौँ कि भन्ने हाम्रो राइटर दाइ यहीँ हुनुहुन्छ होइन। त्यो छ। अब माया गरिदिनुहोस्, अब पोजिटिभ लेखिदिनुहोस्, नेगेटिभ कहिले पनि सङ्गीतलाई नलेखिदिनुहोस्, त्यही हो मैले भन्ने। साधना गर्नुहोस्, मेहनत गर्नुहोस्, साधना गर्नुभयो, मेहनत गर्नुभयो, रियाज प्र्याक्टिस गर्नुभयो भनेदेखि तपाईँ सङ्गीतमा लाग्ने मान्छेहरूलाई अझ प्लस हुन्छ होइन। साधना गर्न छोड्नुभयो भने त्यो अलिक गाह्रै हुन्छ। हस्,
हजुरको पनि लगभग त्यही नै हो कि डिफ्रेन्ट?
मेरो पनि त्यही नै हो। अब अहिले विशेष गरी हामी पब्जी सङलाई फोकस गरिरहेछौँ यहाँनिर होइन। पक्कै पनि युट्युबमा छ पब्जी सङ होइन, यहाँहरूले सर्च गरेर हेर्न, सेयर गर्न, सबैलाई सुनाउन सक्नुहुन्छ। रमाइलो गीत बनाउने कोसिस गरेका छौँ। राम्रो लाग्छ नराम्रो लाग्छ प्रतिक्रिया दिनु होला युट्युबमै, अथवा पर्सनल्ली हामीलाई मेसेज पनि गर्न सक्नुहुन्छ। र यहाँहरूको यो अमूल्य चाहिँ सल्लाह सुझावले गर्दा हामीलाई आउने गीत सङ्गीत कस्ता बनाउनुपर्छ भन्ने हामीलाई पनि एउटा चाहिँ ज्ञान हुन्छ र हामी त्यस्तै सङ्गीत दिने प्रयास गर्नेछौँ।
डेफिनेटली। सो उहाँहरूले अघि पनि मेन्सन गरिसक्नु भएको छ उहाँहरूको नयाँ प्रोजेक्ट आउँदैछ भनेर। सो हामी त्यो सुन्नको लागि अथवा हामी माझ आओस् भन्ने एकदमै आतुर छौँ। सो यस, अन्त्यमा thank you so much precious time दिनुभएकोमा।
thank you so much, धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि गोल्डन अनलाइन टिभी लगायत यहाँलाई पनि एकदमै फ्यामिलीलाई नै एकदमै हार्दिक आभार, धन्यवाद।
हजुर, धन्यवाद,
Thank you so much.
Thank you.
आजको स्पेसल भेन्यू स्पोन्सर गरिदिनु भएकोमा म हेलो क्याफे, बागबजार स्थित हेलो क्याफेलाई धेरै धन्यवाद भन्न चाहन्छु। सो आजसम्मको एपिसोडहरू हेरेर हामीलाई साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हामीलाई अझै अगाडि बढ्न तपाईँहरूको साथ सहयोगको एकदमै खाँचो छ। सो कमेन्ट बक्स छ, यदि केही पोजिटिभ कन्स्ट्रक्टिभ कमेन्ट्सहरू दिन चाहनुहुन्छ भने पनि हामीलाई कमेन्ट बक्समा तपाईँहरूले सल्लाह सुझावहरू दिन सक्नुहुन्छ। हजुरहरूको सल्लाह सुझावलाई चाहिँ मध्यनजर गरेर हामीले अझै नयाँ केही कार्यक्रम ल्याउने अथवा यसैलाई नै मोडिफाई गरेर नयाँ तरिकाले प्रेजेन्ट गर्ने कोसिसमा हामी लागिरहेका छौँ। सो यस, यसरी नै माया गरिदिनु होला र यसलाई लाइक, कमेन्ट एन्ड सब्सक्राइब गरिदिन चाहिँ नबिर्सिनु होला। Thank you.